किराँत समाज सुधार दिवस हिजो थियो र मैले केही व्यक्तित्वहरूलाई कन्ट्याक्ट गर्न कोसिस गरेको थिएँ, उहाँ सबै कार्यक्रममा भएको हुनाले र अन्तिममा नवीनजीको मैले नाम प्राप्त गरेँ। नवीन लिङ्देनजी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ आबद्ध हुनुहुँदो रहेछ, केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र आज अब सबै कुराहरू गरौँ र यो संसार भनौँ न सानो भिलेज हो, विदेशमा गएका नेपालीहरूको आफ्नो समाज र सङ्घ संस्थाले के गर्नेछ भनेर बुझ्न पनि चाहनुहुन्छ। गर्दाखेरि इन्फर्मेसन हामीले पाउँछौँ होला भन्ने आशा गर्दै नवीनजीलाई कार्यक्रममा स्वागत गरिहालेँ मैले। नवीनजी, मलाई सुन्नुभएको छ? नमस्ते।
नमस्कार विनोदजङजी, सुनिरहेको छु मैले।
विनोद धौजखाँका मेरो पुरा नाम, भर्खरै हाम्रो चिनजान भयो गर्दाखेरि thank you so much, तपाईँले समय दिनुभयो र मलाई हिजो नै तपाईँहरूलाई कन्ट्याक्ट गर्ने इच्छा थियो तर हुन सकेन। खैर, यताउति गरेर तपाईँले आज समय मिलाउनु भएको छ। सबैभन्दा पहिला तपाईँको बारेमा जानकारी लिउँ। तपाईँ त पल्टनको भान्जा पो हुनुहुँदो रहेछ होइन त नवीनजी?
विनोदजी, हो निश्चय नै। मेरो चाहिँ धेरै परिवारमा भनौँ न धेरै व्यक्तिहरू चाहिँ पल्टनिया हुनुहुन्छ। विशेष गरी मेरो बाजे पनि पल्टने नै, मेरो घरको बाजे अनि माउली बाजे दुईजना पल्टने नै हुनुहुन्थ्यो। उहाँ दुवैजना अहिले हुनुहुन्न। त्यसपछि बुवा पनि पल्टने नै, अनि मेरो मामाहरू पनि पल्टने नै, दुईजना मामा दुईजना पल्टने, अनि फुपाजोनी पल्टने नै, काका पनि पल्टने नै, अनि म आफै पनि।
ओहो, सारा गाउँले नै अब बेलायतमा बसेर सुन्दै हुनुहुन्छ तपाईँलाई, आशा गरौँ।
हजुर।
ओके, धेरै जस्तो कुन पल्टनमा तपाईँहरूको बाजे चाहिँ कुन पल्टनको हो?
उहाँहरू बाजे चाहिँ मलाई ठ्याक्कै भन्न सकिनँ, तर बुवाहरू त्यसपछि पछिको चाहिँ सबैजना 10 जिआर, एकजना काका मात्रै 7 जिआर।
ज्यू, 7 र 10 को।
हजुर हजुर
ओके, अब हाम्रो पनि साथीभाइ थुप्रै लिङ्देनजीहरू थुप्रै साथीभाइहरू हुनुहुन्छ होइन, कोही हाम्रो क्लेरिकल उसमा फ्रेटर्निटीमा हुनुहुन्छ, त्यो फाँटमा हुनुहुन्छ, कोही कता होइन। गर्दाखेरि तपाईँ र मेरो प्रत्यक्ष भेटघाट नभए पनि भेटघाट भए जस्तै भयो है त उसो भए।
हजुर हजुर।
ओके, अब तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ विभिन्न काम गर्नु हुँदो रहेछ, तर सङ्घ संस्थाको हिसाबमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा चाहिँ आबद्ध केन्द्रीय उपाध्यक्ष कहिलेदेखि हुनुभएको यो तपाईँको अपोइन्टमेन्ट चाहिँ?
म त किराँत धर्ममा प्रवेश गरेको अर्थात् भनौँ यो संस्थामा प्रवेश गरेको चाहिँ 2055 सालदेखि नै हो। त्योभन्दा अगाडि चाहिँ म यता काठमाडौँमै थिएँ। त्यसपछि चाहिँ म उता पूर्व लागेर चाहिँ त्यसमा प्रवेश गरेर विभिन्न पद हुँदै हुँदै अहिले चाहिँ म उपाध्यक्षमा छु।
ज्यू, त्यो बाहेक अब अरू काम पनि के गर्नुहुन्छ कि नवीनजी?
म चाहिँ खास मिडिया रिलेटेड पर्सन हो, मिडियासँग सम्बन्धित व्यक्ति हो।
ए,
म नेपालमा भनौँ 2046 सालदेखि नै मिडियामा सम्बद्ध हो, पत्रकार।
I see.
विशेष गरी म प्रिन्ट जर्नलिजमतिर हो।
के प्रिन्ट मिडिया कि रेडियो टेलिभिजन कि केमा हुनुहुन्छ तपाईँ?
म प्रिन्ट मिडिया हो, मेरो पढाइ पनि प्रिन्ट मिडिया, काम गराइ पनि print media।
प्रिन्ट मिडियामा हुनु। I see, good good. ल, अब चिनजानमा रहनुपर्छ है त।
हजुर हजुर
ओके, अब हामीले तपाईँलाई कन्ट्याक्ट गर्नुको मुख्य उद्देश्य किराँत समाज सुधार दिवस हिजो सम्पन्न भयो भनेर सुनियो होइन।
हजुर।
यसको के भन्छ ब्याकग्राउन्ड इन्फर्मेसन मैले पाएसम्म श्रोतालाई राखिसकेको छु, तर पनि किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवा बुद्धिजीवीलाई बोलाएर महाचुमन गरेको भनेर हामीले सुनेका छौँ, बुझेका छौँ। त्यो पनि धार्मिक र सामाजिक सुधारको लागि होइन। त्यसैको सम्झनामा किराँती समुदायले हरेक वर्ष हिजोको दिन वैशाख 24 को दिन किराँत समाज सुधार दिवस मनाउँदै आएको भनेर इन्फर्मेसन हामीलाई थियो, सेयर गऱ्यौँ। त्यो बाहेक अरू के के भन्न चाहनुहुन्छ? यसो बुझ्यौँ, हामीले नबुझेको नपढ्न पाएको कुराहरू यसो जानकारी राखौँ, त्यहाँबाट कुरा सुरु गरौँ।
खुसी लाग्यो। अब हिजो चाहिँ 94औं समाज सुधार दिवस हामीले मनायौँ विश्वको विभिन्न ठाउँमा। सम्भवतः हिजो तपाईँले मलाई सम्पर्क गर्दै हुनुहुन्थ्यो रहेछ, तर मैले चाहिँ फोन अफ मोडमा, एयरप्लेन मोडमा राखेर म प्रवचन नै दिइरहेको थिएँ। लामो थियो कार्यक्रम, लाइभ भइरहेको थियो, त्यसले गर्दाखेरि हाम्रो सम्पर्क हुन सकेन। यद्यपि हिजो मैले बिहानै रेडियो नेपालबाट चाहिँ दिएँ यो कार्यक्रम, बिहानै रेडियो नेपालबाट आइसकेको छ। र जहाँसम्म हजुरले भर्खरै भन्नुभएको जस्तै यो समाज सुधार दिवसको कुरा छ, यो चाहिँ पानथरको चाहिँ सिलौटीमा होइन, लभरेमा चाहिँ भएको हो। सिलौटी र लभरे अलिकति फरक फरक,
ए, यहाँ चाहिँ सिलौटी रहेछ, अझै त्यसलाई करेक्ट गर्नु पर्यो।
अलि लभरे भन्छ।
ठाउँको नाम एकतालि फेरि भन्नुहोस् त। लब्रे।
हजुर, त्यो सिलौटीभन्दा अलिकति उचाइको हिसाबले पनि तल छ र भौगोलिक दृष्टिकोणले अलिक तल, अलिक फिदिमको नजिक पर्छ त्यो चाहिँ।
ओके,
सिलौटीलाई अलिक माथि डाँडामा भयो, त्यो भयो। अब म के यो विषयमा अलिक अगाडि बढौँ विनोद दोर्जी?
बडो बडो प्लिज प्लिज, तपाईँको प्रवचन सुन्न मन लाग्यो, जानकारी सुन्न मन लाग्यो, सुनाउनुहोस्।
ओके। अब यो समाज सुधार दिवसको कुरा गर्दाखेरि सम्भवतः महागुरु फाल्गुनन्द लिङ्देनलाई छुटाइयो भने अलिक अधुरो हुन्छ कि भन्ने छ, के गरौँ त्यो बारेमा अलिकति छोटो दिउँ त्यसपछि।
जानकारी दिनुहोस्, उहाँ पल्टने हुनुहुन्छ भनेर थाहा छ मलाई, त्यो होइन।
हो, हजुर हजुर,
अब यहाँ किताबमा लेखेको, पत्र पत्रिकामा लेखेको भन्दा अलि फरक र चाहिँ भनौँ न अलि अझै जानकारी लिनुपर्ने कुरा होला। सुरु गर्नुहोस्, हामी सुन्न चाहन्छौँ।
ओके ओके। यो के छ भने महागुरु फाल्गुनन्द लिङ्देन चाहिँ किन मैले भन्न खोजेको भने यो सत्यधर्म मुचुल्का जुन कुरा गरियो, सत्यधर्म मुचुल्काबाट समाज सुधार दिवस भयो। समाज सुधार दिवस र सत्यधर्म मुचुल्का जुन गर्ने व्यक्ति, प्रमुख व्यक्ति, त्यसको नायिका नै फाल्गुनन्द लिङ्देन हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि म सबैभन्दा पहिला उहाँको अलिकति भन्छु, त्यसपछि अन्य विषयमा जाउँला समय रह्यो भने। र महागुरु फाल्गुनन्दको विषयमा कुरा गर्नुपर्दा चाहिँ उहाँलाई विशेष गरी किराँत धर्मावलम्बीहरूले चाहिँ उहाँलाई मुइङ्गुम औँसीमाङको रूपमा अथवा भनौँ एकदमै ज्ञानको ध्यानको स्रोतको रूपमा, उहाँलाई अवतारी व्यक्तित्वको रूपमा होइन भनौँ पूज्य रूपमा चाहिँ उहाँलाई पुज्छन्। र उहाँलाई किराँत धर्मदर्शनदाता भनेर उहाँहरूले भन्नुहुन्छ भने समाज सुधार गर्नुभएकोले गर्दाखेरि उहाँलाई समाज सुधारकको रूपमा पनि कसैले मान्नुहुन्छ। त्यस्तै गरी उहाँलाई चाहिँ पछिल्लो समयमा 2066 साल मङ्सिर 16 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल ज्यूहरूले चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुभयो, सरकारले घोषणा गर्यो यसरी। त्यसपछि चाहिँ उहाँ राष्ट्रिय विभूति पनि हुनुभयो, राष्ट्रले सम्मान गरेको छ। र यसरी उहाँलाई चाहिँ किराँत धर्म दर्शनदाता मुइगुम औँसीमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन भनेर उहाँलाई बुझ्न सकिन्छ भन्ने हो। उहाँको अब जन्मको कुरा गर्दाखेरि नेपालको एकदमै सुदूर पूर्वी जिल्ला, सबैभन्दा पूर्वको जिल्ला इलाम जिल्लाको तत्कालीन इभाङ भनिन्थ्यो, अहिले त माङ्सीबुङ गाउँपालिका अन्तर्गत परेको छ। इभाङको चुक्ची नाम्बा भन्ने गाउँमा उहाँको जन्म भएको थियो। बुवा जगनराज लिङ्देन र आमा हंसमती बेघा लिम्बू हुनुहुन्थ्यो। 1942 साल कार्तिक 25 गते आइतबारको दिन उहाँको जन्म भएको थियो। उहाँको जन्म एकदमै सामान्य किसान परिवारमा, अब यहाँहरूलाई थाहा छँदैछ नेपालको अब दुर्गम ठाउँहरूमा होइन, गाउँठाउँमा कति भनौँ गरिबीले पिरोलिएको हुन्छ भन्ने कुरा त मैले सायद बताइरहनु पर्दैन होला। त्यसले गर्दाखेरि उहाँ त्यस्तो परिवारमा जन्मिनु भयो र हुर्किनु भयो। तर के भयो भन्दाखेरि जन्मिने बित्तिकै उहाँले आमाको दुध चुस्न पाउनु भएन, पिउन पाउनु भएन अथवा स्तनपान भएन। नभएपछि त्यतिकै त्यतिकै उहाँ भनिन्छ अब अन्य जनावरको भनौँ गाई के अरे दुधबाट चाहिँ उहाँ हुर्किनु भयो। तर सानैमा उहाँ मातृवियोग पनि भयो। भन्नुको मतलब उहाँको आमा त्यसपछि केही समयपछि अथवा केही समयपछि उहाँको आमा बित्नुभयो र मातृत्वविहीन उहाँ टुरा चाहिँ त्यसरी पनि उहाँको जीवन बितेको छ। अब अर्को कुरा के भने उहाँको जुन मैले भौगोलिक कुरा गर्दाखेरि चाहिँ इलामको त्यो इभाङको कुरा गरिराखेको थिएँ, चुक्ची नम्बाको, उहाँहरूको एकदमै पुरानो पुर्ख्यौली अर्थात् भनौँ लिङ्देन, उहाँ लिङ्देन कुलको हुनुहुन्थ्यो। लिङ्देनहरूको पुर्ख्यौली ठाउँ त्यो होइन। अलिकति ऐतिहासिक कुरा गर्दाखेरि जस्तै पान्थरको दोरुम्बाबाट, अहिले अमरपुर भनिन्छ, दोरुम्बाबाट झरेर तल इलामको जितपुरमा, यी जितपुरमा पनि एउटा लिङ्देन टार छ भने अहिले चाहिँ अपभ्रंश भएर लिङदिङ भएको छ। त्यो ठाउँमा बसिसकेपछि त्यहाँ लिङ्देनहरू बसे र उहाँहरूको पुर्ख्यौली पहिला त्यहाँ हो। उता इभाङ गइसकेपछि चाहिँ उहाँहरू उतै जन्मिनु भएको अथवा उहाँभन्दा अलिक अगाडिको दुई पुस्ता अगाडिदेखि उहाँहरू उता जानुभयो। अब त्यसले गर्दाखेरि के थियो भने मैले यो किन जोडेको भन्दाखेरि उहाँ इभाङमा जानुभए पनि उहाँहरूलाई त्यो त्यहाँको जग्गा जमिनले वर्षेनी खानु पुग्दैन थियो। अनि त्यसपछि केही समय उहाँहरू आफ्नो पुर्खौली थलो जितपुरै आउनु पर्थ्यो, जितपुरै आउनु भएको छ कि। त्यो जितपुरै आउने क्रममा चाहिँ जितपुर चाहिँ कस्तो ठाउँ छ भन्दाखेरि अहिले चाहिँ देउमाई नगरपालिका अन्तर्गत पर्छ, इलामको देउमाई नगरपालिकाको 9 नम्बर पर्छ, पहिला चाहिँ जितपुरै भनिन्थ्यो। हो त्यो जितपुरमा चाहिँ यता दाहिनेपट्टि जितपुरको पश्चिमपट्टि हेऱ्यो भने देउमाई खोला बग्छ, पूर्वपट्टिबाट माई खोला बग्छ।
होइन। त्यो माई खोलालाई कसैले अब त्यहाँमाथि भगवती माई भन्ला, अलिक तल आएर चाहिँ तराईतिर आएर कन्काई माई भन्ला, त्यो किसिमको नाम हो। जस त्यो माई खोला भयो हो। त्यो माई खोला र देउमी खोलाको ठ्याक्कै सङ्गम स्थल छ, त्यो जितपुरकै फेदमा पर्छ। त्यसलाई चाहिँ फुलुङ्गी भनेर भनिन्छ। अब त्यो फुलुङ्गी चाहिँ गाउँको हिसाबले, हजुर, गाउँको हिसाबले विभिन्न गाउँले छुन्छ। जस्तै महमाई भन्ने गाउँले छुन्छ, यतापट्टि एउटा बाँझो गाउँले छुन्छ, अर्कोपट्टि एउटा इभाङले छुन्छ, अर्कोपट्टि एउटा दानाबारीले छुन्छ, अर्कोपट्टि एउटा जितपुरले छुन्छ। अब त्यस्तो फुलुङ्गी, त्यो फुलुङ्गी जुन चाहिँ माई खोला र देउमाई खोलाको दोभान को छ, त्यसको अलिकति मासतिर चाहिँ इभाङ ढोडेनी भन्ने ठाउँ छ जितपुरको। त्यो उहाँहरूको पुर्खौली ठाउँहरू हो। अनि त्यहाँ चाहिँ वर्षभरि खान नपुग्ने भएपछि केही समय उहाँहरूको बुवा आमासँग उहाँ झर्नुभयो, त्यता तल कान्छी आमासँग, सानी आमासँग। त्यसरी झरेपछि त्यतै बस्दा रहँदा बस्दाखेरि 8 वर्षको उमेरमा, मैले यो भौगोलिक किन जोडेको भने यो 8 वर्षको उमेर महत्त्वपूर्ण भएकोले गर्दा जोडेको हो। त्यो 8 वर्षको उमेरमा चाहिँ ठ्याक्कै त्यो फुलुङ्गीबाट माईतर्फ, देउमाईतर्फ होइन, माईतर्फ चाहिँ अलिकति मासतिर 500 मिटर त्यो जति माथि गइयो भने खत्रक्पा भन्ने सानो खोल्सी आउँछ, खत्रक्पा है। त्यहाँनिर चाहिँ लामपातेको रुखहरू छ, जसलाई हामी कुराबासिङ भन्छौँ, लामपातेको रुखहरू छ। त्यो ठाउँमा को कुरा आउँछ। र उहाँ 8 वर्षको हुँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको देखिन्छ। त्यो ठाउँमा त्यो माई खोलाको किनारमा उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। दैवी शक्तिबाट उहाँ अचानक बिरामी हुनुभएको छ। बिरामी भएपछि उहाँ अचानक जानुभएको छ। त्यहाँ गएर के अरे त्यो दिव्य व्यक्तिले एउटा त्यसरी उहाँलाई ज्ञान दिनुभएको छ। त्यहाँ चाहिँ त्यो दिनुभन्दा अगाडि चाहिँ के छ भने माई खोलामा सुँगुरको मासु लिएर कान्छी आमाले जुन सुँगुरको मासु बोकाउनु भएको थियो, उहाँहरूको पारीपट्टि, त्यो यता वारीपट्टि जितपुर भयो, अघि नै मैले भनिरहेको थिएँ त्यो ठाउँको बनोटको बारेमा। त्यसको ठ्याक्कै पारीपट्टि दानाबारीको पर्थ्यो, त्यहाँनिर उहाँहरूको खेती थियो। त्यहाँ जाँदाखेरि त्यो घटना भएको छ। किनभने त्यो त्यसरी मासु तरेर सुँगुरको मासु बोकेर तैँले खोला तर्नु हुँदैन थियो भन्ने कुराहरू छ त्यहाँ। अब मैले त्यतातिर लगिनँ, त्यो अलिक लामो प्रसङ्ग छ। फेरि उहाँले कसरी ज्ञान प्राप्त गर्नुभयो भने मैले सर्टकटमा भन्नु पर्दा चाहिँ के छ भने उहाँको पहिलोचोटि माङ भन्छौँ, माङ भनेको ईश्वर भनौँ, गड, हामी चाहिँ माङ भन्छौँ, तागेरा निङवा भूमाङ, अलिक लामो फर्ममा। माङसँगको उहाँको पहिलो साक्षात्कार चाहिँ त्यहाँ हुन्छ। र उहाँलाई चाहिँ त्यहाँनिर त खोलामा सुनौला अक्षरहरू माथि आकाशबाट आउने अनि खोलामा पस्ने मुन्दुमहरू, सुनौलो अक्षरका मुन्दुमहरू माथि आकाशबाट आएर खोलामा पस्दै जान्थ्यो अरे, उहाँले पढ्दै जानुहुन्थ्यो। त्यसरी उहाँले पहिलोचोटि 8 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो। मैले त्यो प्रसङ्गलाई यहाँसम्म मात्रै लगेँ, यो यतिसम्म मात्रै लगेँ।
ओके, भने मतलब 8 वर्षको उमेरमा उहाँलाई ज्ञान प्राप्त भयो, त्यो पनि ईश्वरीय शक्तिबाट प्राप्त भयो।
अब हजुर,
त्यसपछि के भयो त अब सुनौ।
अब म अगाडि बढ्दैछु, एकदम उहाँको जीवनी चाहिँ सर्टकटमा भन्न खोज्दैछु। अनि त्यसपछि अब फेरि रहँदा बस्दा के भयो भने बुवा आमा बिस्तारै बाहिर जानुभयो, अथवा भनौँ भुटानको, मेरो आवाजले हजुरहरूलाई डिस्टर्ब गर्दैछ कि कतै।
छैन छैन, भन्नुहोस्, आनन्दले राम्रोसँग सुनिएको छ, पिरो नगर्नुहोस्।
अनि भुटानको,
तपाईँ के भन्छ यो एयरपोर्टको छेउछाउमा हुनुहुन्छ के अरे, इमाडोलमा अप्ठ्यारो
हजुर हजुर, म ललितपुरको इमाडोलमा छु। यो चाहिँ ठ्याक्कै यो रनवेको मुनि परेको छ।
इमाडोलमा हुनुहुन्छ, केही छैन केही छैन, त्यो एयर ट्राफिकले केही फरक परेको छैन, आफ्नो क्यारी गर्नुहोस्।
अनि हजुर हजुर हजुर, अनि बुवा आमा चाहिँ अब त्यही अघि नै मैले भने आर्थिक विकटताको कारण रोजीरोटीको सिलसिलामा गाह्रो भएर उहाँहरू भुटानको राजारुखतर्फ जानुहुन्छ। त्यसपछि उहाँ चाहिँ जानुहुन्न उता, नगएपछि उहाँ काकासँग बस्नुहुन्छ, यता गाउँमै बस्नुहुन्छ, फेरि इभाङतिरै बस्नुहुन्छ। र रहँदा बस्दा उहाँको दाई, उहाँ जम्मा 4 भाइ, उहाँ 4 भाइ मध्येमा उहाँ साइला भाइ। अनि उहाँ साइला भाइ भएपछि चाहिँ उहाँको माइला दाई चाहिँ राजवन्त भन्ने उहाँको माइला दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ बेलायतको गोर्खाली पल्टन बर्मामा थियो त्यतिखेर, भनिन्छ 7 GR भन्ने छ, होइन पहिलो विश्वयुद्ध,
ए, दोस्रो विश्वयुद्धको ताका कुरा हो यो, पहिलो विश्व, ओके।
पहिलो विश्वयुद्धको कुरा। अनि त्यसपछि राजारुख, ए राजा भन्दैछु म, बर्मामा होइन, बर्मामा चाहिँ दाई हुनुहुन्थ्यो उहाँको। अनि उहाँको दाईले चाहिँ के गर्नुहुन्छ भने उहाँको साथीलाई, जुन गाउँले साथी हुन्छ एकजना बलधुम योङहाङ भन्ने, योङहाङ लिम्बूको थर हो बलधुम, त्यो उहाँ चाहिँ फेरि आफ्नो यता इभाङको उहाँको जन्म गाउँको साथी, उहाँलाई चाहिँ यता नेपाल आउँदाखेरि के भन्नुहुन्छ भने मेरो भाइले त्यहाँ गाउँमा साह्रै दुःख पायो, उसलाई पनि लिएर आउनु भनेर भन्नुहुन्छ होइन। त्यसपछि उहाँले बलधुमले चाहिँ आएपछि उहाँलाई चाहिँ लिएर जानुहुन्छ कि, लिएर जानुहुन्छ, तर उहाँलाई पल्टनमा लगेको भनेर भन्ने खालको गर्नुहुन्न। उहाँले चाहिँ दाइलाई भेट्न जाने भन्ने तरिकाले उहाँले झुक्याएर जानुहुन्छ होइन। अनि त्यहाँ लगिसकेपछि चाहिँ बर्मामा लगेर उहाँलाई एकैचोटि पल्टनमा स्वाटै हुलिन्छ होइन। उहाँको इच्छा त हुँदैन, तर यो चाहिँ के छ भने 1964 सालतिर अर्थात् भनौँ उहाँ 22 वर्षको उमेरतिर भन्ने छ। अब ठ्याक्कै यकिन त अब अहिले नै यकिन त नभनौँ होइन, तर अन्दाजी त्यो उमेरमा 22 वर्षको उमेरतिर चाहिँ उहाँ गोर्खाली पल्टनमा त्यो बर्मामा प्रवेश गरेको देखिन्छ। अब त्यसपछि उहाँको इच्छा त हुँदैन, तर के हुन्छ भने इच्छा नहुँदा नहुँदै पनि उहाँ पल्टनी हुनु बाध्य हुनुहुन्छ र हुँदा रहँदा बस्दा रहँदा बस्दा पहिलो विश्वयुद्ध हुन्छ होइन, 1914मा भयो नि जुलाई 28मा। त्यसपछि अब 1918को नोभेम्बर 11मा के सकिन्छ पहिलो विश्वयुद्ध होइन। त्यसमा पनि उहाँ सरिक हुनुहुन्छ। सरिक हुँदाको एउटा घटना पनि त्यस्तो छ, जस्तै आफ्नो पट्टिकोहरूलाई चाहिँ गोली उता अर्को दुश्मनलाई गोली हान्न नलगाएको कुराहरू छ। अनि दुश्मनले हानेको गोलीहरू चाहिँ आफ्नो पट्टिकोलाई नलागेर अगाडिपट्टि हिँड्दै गरेको एउटा लिम्बुनी बुढी मान्छे जस्तो सुनको थुन्से बोकेको थुन्सेभित्र सबै गोलीहरू पसेको प्रसङ्गहरू पनि छ, रमाइलो घटनाहरू होइन। त्यतापट्टि मैले गइनँ। जे होस्, पहिलो विश्वयुद्धमा उहाँले कमान्डिङ गरेर उहाँले पनि भाग लिनुहुन्छ र त्यो 1918मा जब सकिन्छ अथवा भनौँ नेपाली झन्डै 1970 सालतिर करिब होइन, विक्रम सम्वत 1970 सालतिर त्यो विश्वयुद्ध सकिन्छ। त्यतिखेर उहाँ 28 वर्षको हुनुहुन्छ र त्यो सकिएपछि चाहिँ फेरि फर्किने उहाँले चाँजो पाँजो मिलाउनुहुन्छ, नेपालै फर्किने, स्वदेश फर्किने चाँजो पाँजो मिलाउनुहुन्छ।
मतलब एउटा केही समय केही काल चाहिँ आर्मीमा बित्यो, लडाइँ पनि भयो, लडाइँ पनि देख्नुभयो, भोग्नुभयो, त्यहाँ के के भए, चमत्कार भए, त्यो सबै भएपछि उहाँ चाहिँ फेरि नेपाल फर्किने आशा उहाँले अब इच्छा व्यक्त गर्नुभयो, होइन?
हजुर, हो, यो चाहिँ फेरि यस्तो छ विनोदजी, यसमा चाहिँ के छ भने उहाँले त्यतिकै गर्नु भएको छैन फेरि।
ओके ओके
अब यो मैले अघि नै 8 वर्षको उमेरमा जुन जोडेँ नि, त्यो जोड्नुको कारण अब के हो भने अब यसलाई फेरि म जोड्छु। अब त्यो चाहिँ के हो भने उहाँले पटक पटक त्यही व्यक्तिलाई भेट्नुहुन्छ होइन, त्यो अलौकिक व्यक्ति जसलाई उहाँले चाहिँ देख्नुहुन्छ, तपाईँ हाम्रो सामान्य आँखाले देख्न सकिँदैन होइन।
ओके।
भन्नुको मतलब उहाँलाई जसले चाहिँ अगाडि नै
जब पहिलो पटक उहाँले ज्ञान प्राप्त गर्नुभयो, त्यो एउटा ईश्वरीय शक्ति माग भनेर तपाईँले भन्नुभयो, उहाँलाई पटक पटक भेट्ने गर्नुहुन्छ उहाँ, होइन?
हजुर पटक पटक भेट्नु भएको छ। अब त्यो भेट्ने व्यक्ति चाहिँ पछिबाट यो विश्वयुद्ध सकिएपछि नि भेट भएको छ। त्यतिखेर चाहिँ कडाकडी हुन्छ, बिचमा चाहिँ त्यति कडाकडी भएको हुँदैन। भन्नुको मतलब उहाँले चाहिँ के गरेको हुन्छ भने त यो भनौँ अहिले के को लागि जन्मिएको भन्ने कुराहरू हुन्छ। यो जन्मिनु भनेको त यो समाजलाई सुधार्नको लागि, धर्मकर्मको लागि अथवा भनौँ होइन सुसंस्कृत समाजको परिकल्पनाको लागि पो पठाएको हो त अथवा जन्मिएको हो त, तैँले अघिल्लो जन्मको कुरा बिर्सिस् भन्ने तरिकाले कडाकडी गरेको हुन्छ क्या पहिल्यै। त्यही कुरा चाहिँ फेरि अलिक कडाकडी गरेपछि त यसरी यहाँ बस्ने त जानुपर्छ भन्ने खालको कुरा भएपछि उहाँले फर्किने प्रणै गर्नुहुन्छ, फर्किनुपर्ने बाध्यता हुन्छ।
निरो गर्नुभयो।
त्यो भएर मैले अघि 8 वर्षको जोडेको कारण त्यो हो। र त्यो पछिल्लो समयमा पनि त्यो हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अब कसरी फर्किने त, अब बिदा माग्दा त दिँदैनन् त्यहाँ त, बिदा माग्दा त उल्टो अझै उहाँको त के भने पद बढुवा भएको देखिन्छ, अझै बढाउने क्या पद चाहिँ उहाँलाई राख्नलाई त्यस्तो गर्ने हुन्छ। किनभने पल्टनमा सबैले मान्ने हुन्छ, उहाँलाई ध्यानी भनेर मानेको हुन्छन् होइन। तर यद्यपि उहाँले धर्म प्रचारको कुराहरू गर्नुभएको छैन, त्यहाँ प्रसङ्गमा ऐरावती नदीको केही कुराहरू छ। अनि उहाँले अब
जे होस् पल्टनमा काहीँ राम्रो राम्रो काम गर्नुभयो उहाँले त्यहाँ बस्दाखेरिसम्म।
हजुर हजुर हो सबैसँग ज्ञान गुणको कुरा गर्नुभयो। अर्को कुरो उहाँले त्यो जोखानाको कुराहरू अब त्यहाँ विविध छ होइन, त्यही भएर ध्यानी भएर उहाँ चिनिनु भयो। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब फर्किनु त पर्यो होइन, सानो प्रसङ्ग म जोड्छु। अनि त्यसपछि फर्किनु त पर्यो, अब कसरी फर्किने त दिँदैनन् बिदा होइन। अनि त्यसो भए चाहिँ उहाँले के गर्नुहुन्छ भने माङफुङ भन्छौँ हामी चाहिँ, त्यो एउटा के भन्छ खरानीको टिका लगाइन्छ होइन, त्यो टिका लाउनु चाहिँ माङफुङ भन्छ। अनि त्यो टिका लाएर परेडमा जानुहुन्छ उहाँ होइन। अनि त्यहाँ चाहिँ परेडमा चाहिँ लु यसरी लाउनु हुँदैन भन्ने खालको कुरा भएपछि अनि भोलिदेखि नलाउनु भनेर भन्ने हुन्छ होइन। अनि उहाँले चाहिँ फेरि आएर यता फेरि बस्नुहुन्छ। अनि फेरि उहाँलाई सपना भन्छ अझै ठुलो लाएर जानु भोलि भन्ने हुन्छ होइन। फेरि उहाँलाई त्यो माङले आदेश दिन्छ अझै ठुलो लाएर जानु भनेपछि अझै ठुलो लाएर जानुहुन्छ भोलि। अनि हो त्यसरी त्यो गर्दाखेरि त के भयो, उताको नियमको उल्लङ्घन भयो।
उल्लङ्घन भयो,
अनि त्यो तरिकाले उहाँले अन्तिममा बिदा पाउनुहुन्छ।
अनि बिदा पाएपछि अब त्यसो गर्दाखेरि नै अब जस्तै 1918मा अथवा भनौँ त्यो पहिलो विश्वयुद्ध त सिद्धियो, अब आधिकारिक रूपमा सिद्धिए पनि अब सबै ठाउँमा त पुगिसकेको हुँदैन, त्यो बिस्तारै सायद 1-2 वर्ष लाग्यो होला, ठ्याक्कै यकिन आइसकेको छैन। तर त्यसो गर्दाखेरि उहाँ करिब के अरे 1976तिर होइन भनेको करिब 12 वर्ष जति पल्टन बसेर चाहिँ उहाँ स्वदेश फर्किनुहुन्छ। अब 34 वर्षकोमा स्वदेश फर्केपछि
ओके, मतलब पल्टनको अब मुख्य कुरा पल्टनको जीवन एउटा काल भयो, त्यसमा भएका चमत्कारहरू यताउति कुराहरू हामीले सुन्यौँ। अब नेपाल आएपछि उहाँले अब अलिकति अब उमेर पनि अलिकति भनौँ न परिपक्व भयो, देश विदेश देख्नुभयो, लडाइँ देख्नुभयो, राइट एन्ड रङ देख्नुभयो होइन, सबै उहाँ चाहिँ एजुकेटेड पनि हुनुभयो एक प्रकारले।
हो
त्यसपछि आएर उहाँले अब समाजलाई गरेको सुधारहरूको अनुकरणीय भनौँ न अब धेरै इक्जाम्पलहरू छन्, त्यहाँको अलिकति कुरा सुन्नु न, कसरी सुरु गर्नुभयो होला?
हो
सबैले त एकताली चाहिँ सबै कुरा त पत्याउँदैनन्, उहाँले कसरी आफूलाई स्थापित गर्नुभयो र उहाँका कुराहरूलाई कसरी त्यो समाज, त्यतिखेरको समाज जुन चाहिँ आफ्नै प्रकारकै आफ्नै ढर्रामा चलेको थियो, अब भनौँ न मदपान गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो हुँदैन भन्दाखेरि कहाँ सबैले रुचाउँछन् त्यतिखेरले, उहाँले आफूलाई कसरी स्थापित गर्नुभयो अलिकति सुन्नु न त्यो कुरा।
अब म त्यसमा आउँदै थिएँ विनोदजी, उहाँ चाहिँ सरी, उहाँ चाहिँ 34 वर्षको उमेरमा मात्रै फर्किएको देखिन्छ होइन। त्यसपछि मात्रै बल्ल सुरु भयो के उहाँको, बल्ल उहाँ चाहिँ सुरु भयो समाजमा, समाजको लागि काम गर्ने।
उसको उहाँको
अघि हजुरले भन्नु जस्तै त्यतिखेरको समाज विकृति विसङ्गतिहरू थिए, अथवा भनौँ छोरीचेलीको सोतरेत खाने, मासु मांसमा डुबेको, जाँडरक्सीमा डुबेको त्यस्तो किसिमको समाज थियो होइन। अनि बलि पूजा भनौँ हत्या हिंसा गरेर के अरे बलि पूजा गरेर पूजाआजा गर्ने त्यस्तो चलनहरू थियो, त्यसलाई उहाँ मन पराउनु हुन्न थियो, त्यसलाई रोक्नको लागि उहाँको जन्म भएको थियो। त्यसको लागि चाहिँ उहाँको सुरुवात भनौँ काम सुरु भयो भने 34 वर्षपछि मात्रै सुरु भएको छ। र उहाँको मृत्यु भनेको 2005मा भयो भने चाहिँ करिब 29 वर्षसम्म चाहिँ उहाँ समाजमा यसरी लाग्नुभयो। र यही क्रममा चाहिँ उहाँले भनौँ सम्पूर्ण मानव मुक्तिको लागि ढोका खोलिदिनु भयो। त्यो चाहिँ भनेको सिन्चै फक्ताङलुङ भन्छ, कुम्भकर्ण, त्यहाँनिर जाने ढोका खोलिदिनु भयो त्यो। र उहाँले भन्नुभएको छ त्यहाँ कि सक्नेले वर्षैपछि आउनु, नसक्नेले पनि सक्नेले वर्षैपछि आउनु, नसक्नेले पनि जिन्दगीमा चाहिँ एकपटक आउनु है, तिमीहरूको लागि मुक्ति ढोका खोलिदिएको छु भनेर भन्नुभएको छ। अब त्यस्तो खालको मुक्ति ढोका खोलिदिनु भएको छ त्यो मन्त्र गर्दै त्यसपछि त्यो ठाउँहरूमा जानुभएको छ। अनि उहाँले त्यो बिचमा विभिन्न के अरे मुन्दुमहरूमा भनेको किराँतहरूको जुन मुन्दुम हुन्छ त्यसमा विविधता थियो, भनौँ थुमै पछि, गाउँै पछि, ठाउँै पछि फरक फरक आफ्नो आफ्नो तरिकाको मुन्दुमहरू गाउँथे, क्रियाकर्महरू गर्थे अथवा कर्म संस्कार गर्थे, त्यसलाई एकरूपता ल्याउने काम गर्नुभयो होइन। कर्म संस्कारको कुराहरू, लिपिको खोज अनुसन्धान गर्नुभयो लगायत यो समाज सुधारको धेरै कार्यहरू गर्नुभएको छ। र त्यही बिचमा चाहिँ अब म ठ्याक्कै यो उसमा प्रवेश गर्छु किनभने झन्डै 20 मिनट जति गइसक्यो होला। अनि समाज सुधारको कुरामा चाहिँ विशेष गरी विक्रम सम्वत 1988 साल वैशाख 24 गते बुधबारको दिन चाहिँ उहाँले तत्कालीन 10 लिम्बुवान 17 थुम, त्यतिखेरको अब एडमिनिस्ट्रेटिभ ऊ चाहिँ त्यस्तो खालको थियो, प्रशासकीय इकाइ त्यस्तो थियो, त्यहाँको प्रमुखहरू भन्नु चाहिँ तुत्तु तुम्याङहरू भनौँ होइन, हामी चाहिँ त्यसो भन्छौँ, तर प्रमुखहरू भन्दा सजिलो बुझिएला।
ठिक छ, ठिक छ,
त्यतिखेरको त्यो सञ्चालकहरू होइन, प्रशासकीय सञ्चालकहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ बोलाएर त्यो चाहिँ कहाँ बोलाउनु भयो भन्दाखेरि पान्थरको चोकमागुको लभरे भन्ने ठाउँमा बोलाउनु भयो।
बुझेँ। त्यतिखेरको त्यो संरचना त्यस्तो थियो।
अहिले चाहिँ फिदिम नगरपालिका भेट्छ, त्यो ठाउँमा चाहिँ उहाँले बोलाउनु भयो।
ओके, लभरे भन्नाले तपाईँले अघि उहाँ जन्मेकै ठाउँ कुरा गर्नु भएको छ होइन त?
होइन, जन्मेको चाहिँ चुक्चिन नाम्बा इलाममा।
इलाममा। ओके ओके,
उहाँको धेरै कार्यकाल चाहिँ पाँचथरमै बित्यो, उहाँ जन्मिनु भयो इलाममा, तर उहाँको जति पनि कर्मभूमि चाहिँ पान्थरको चाहिँ लभरे र सिलौटीमा भयो र अन्तिममा उहाँको मृत्यु पनि पान्थरको हाङयकमा भयो।
ओके ओके,
त्यो सिलौटीदेखि तल झन्डै 2 घन्टा हिँडेर तल पुगिन्छ, त्यहाँमा मृत्यु भयो। र उहाँको अन्त्येष्टि पनि कहाँ भयो भन्दाखेरि पाँचथरकै सिलौटीकै मास्तिर ध्वजे डाँडामा 2005 साल चैत 22 गते सोमबारको दिन भएको थियो। 63 वर्षको उमेरमा उहाँ बित्नु भएको थियो। अब अघि मैले समाज सुधार दिवसको कुरा आउँदाखेरि, सत्यधर्म मुचलको कुरा आउँदाखेरि चाहिँ 1988 साल वैशाख 24 गते जुन लभरेमा उहाँले बोलाउनु भयो, बोलाइसकेपछि चाहिँ त्यहाँनिर जब विभिन्न थुमको विभिन्न ठाउँको व्यक्तित्वहरू आउनुभयो, आएपछि त्यहाँनिर छलफल भयो पहिला।
होइन। त्यो एकैचोटि त्यो लिखत तयार भएको छैन। हुन त त्यो लिखत तयार हुनुभन्दा अगाडि उहाँले विभिन्न ठाउँमा घुमेको कुराहरू पनि प्रमुख हो। अर्को कुरो के छ भने त्योभन्दा ठ्याक्कै 2 वर्ष अगाडि 1986 सालमा चाहिँ सिलौटीमा लोब्रेमा अर्को चाहिँ त्यहाँ भदौरेको सुब्बा शेरबहादुर लाउती भन्नाले यासोक भन्ने ठाउँ छ, त्यसको मुनितिर भदौरे छ। अब अहिले धेरैले पछिल्लो अवस्थामा चिन्ने भनेको चाहिँ पद्मसुन्दर लावती, जो पहिला मन्त्री पनि हुनुहुन्थ्यो, बित्नुभयो, उहाँको ठ्याक्कै आफ्नै बाजे, हजुर हजुर
पञ्चायतकालका मन्त्रीज्यू, पद्मसुन्दर पञ्चायतकालका मन्त्रीज्यू।
उहाँको आफ्नै बाजे चाहिँ शेरबहादुर लाउती हुनुहुन्थ्यो। उहाँ चाहिँ सुब्बा हुनुहुन्थ्यो त्यतिखेरको, एकदम रापिलो। अनि उहाँलाई चाहिँ बोलाएर उहाँसँग लामो कुराकानी, अब झन्डै हप्ता दिनको कुराकानी गर्नुभएको छ महागुरुले, यो त्यो तत्कालीन विकृति विसङ्गतिको विरुद्धमा। किनभने शेरबहादुर लाउती पनि एकदमै धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ त्यो पनि अलिकति केही अंश छ मैले भन्नु खोजेको यो सत्यधर्म मुचुल्काको कुरामा। त्यसपछि वैशाख 24 गते चाहिँ जुन बोलाएर अलिकति छलफल भयो त्यतिखेरकोहरूसँग, त्यसपछि छलफल भएर चाहिँ यो लिखत लेख्ने काम भयो। लिखत लेख्ने काम पनि कसले गर्नुभयो भन्दा त्यही शेरबहादुर लाउतीले गर्नुभयो। जुन अहिले भर्खर मैले शेरबहादुर लाउतीको कुरा गरेँ, उहाँले नै गर्नुभयो। विशेष गरी यो सत्यधर्म मुचुल्का चाहिँ त्यतिखेर चाहिँ अब नेपाली कागज पनि भनिन्छ अथवा काँचो कागज भन्छौँ, त्यो चाहिँ त्यहीँ लभरे सिलौटीमा बनिन्छ कागज, त्यहाँ अहिले पनि त्यो रुखहरू पाइन्छ त्यहीँबाट।
स्थानीय उत्पादन स्थानीय कागजमा लेखियो।
हजुर लेखियो, त्यसमा लेखियो, झन्डै 15 फिट जति लामो छ त्यो होइन, त्यसमा लेखियो, बाँसको कलमले लेखियो, त्यतिखेर त कलम त्यस्तै थियो।
त्यो सुरुको पाण्डुलिपि भनौँ न, त्यो कागज अहिले पनि छ?
हजुर छ छ छ हामीसँग छ, यथावत छ, सुरक्षित छ।
ओके, त्यो चाहिँ के एउटा म्युजियममा राखेको छ कि एउटा सम्मानित ठाउँमा राखेको छ कि?
अनि
त्यो इन्ट्रेस्टिङ भयो, किनभने त्यो ओरिजिनल डकुमेन्ट भयो नि त यो त, होइन?
हो, अब यो अहिले अब व्यक्तिसँगै छ। अब यस्तो दस्तावेज त धेरै छ, किनभने म 2058 सालदेखि 2058 सालदेखि महागुरु फाल्गुनन्द लिङ्देनको रिसर्चमा हिँडिराखेको छु।
ओके
विभिन्न ठाउँमा हामीले धेरै भेटेका छौँ। यो व्यक्ति व्यक्तिको घरमा त्यो मात्रै होइन, किराँतसँग सम्बन्धित, लिम्बुवानसँग सम्बन्धित, किपटसँग सम्बन्धित यस्ता धेरै दस्तावेज छ। ओके, म अब यतै फर्केँ है त विनोदजी। अनि त्यसमा चाहिँ के छ भने विशेष गरी तिनवटा पार्ट छ कि यसमा। अब तिनवटा पार्ट भनेको कस्तो भने एउटा पेट बोली छ, अर्थात् भनौँ एउटा भूमिका, पृष्ठभूमि, ब्याकग्राउन्ड भनौँ न एउटा छ मासतिर। कि भन्नुको मतलब यो तमसुक चाहिँ किन लेखियो, सत्यधर्म मुचुल्का किन लेखियो, त्यसमा सत्यधर्म मुचुल्कै भनिएको छ, यो किन लेखियो होइन भन्ने छ भने दोस्रो पार्टमा
ओके, यो मेन कुरा चाहिँ 10 लिम्बुवान र 17 के भन्छ, जुन चाहिँ 10 बुँदा चाहिँ जुन चाहिँ जारी गरेको माथि 10 बुँदा मात्रै छन्, त्यसको ब्याकग्राउन्ड इन्फर्मेसनदेखि लिएर सबै कन्क्लुजनहरू सबै लामो प्रकारको छ यो उसमा।
यसमा चाहिँ के छ भने 10 बुँदा छैन विनोदजी। यो चाहिँ कस्तो छ भने तिनवटा पार्ट छ मैले भने नि। एउटा पहिलो पार्टमा चाहिँ पृष्ठभूमि भयो, ब्याकग्राउन्ड भयो, त्यो किन लेखियो भन्ने बारेमा। दोस्रोमा चाहिँ बुँदा छ, के के हो भन्ने कुरो, त्यो भनेको चाहिँ 7वटा बुँदा छ होइन। अनि तेस्रो पार्टमा चाहिँ हस्ताक्षर छ सही गर्नेहरू। गर्दाखेरि तिनवटा पार्ट मध्येमा
ए, त्यहाँ चाहिँ सबैको उपस्थित व्यक्तिहरू सहमति जनाउने सबैको हस्ताक्षर छ।
छ। अब पहिलो पार्टमा चाहिँ, अनि पहिलो पार्टमा चाहिँ के छ भने अब यसमै मैले अलिकति भनिहालेँ, यो धेरैमा अब भनौँ एउटा मिसगाइडेड के भएको छ भने 10 बुँदे थियो भन्ने पनि छ। वास्तवमा 10 बुँदे थिएन, त्यो 7 बुँदे थियो।
त्यही त मैले हेर्दैछु 10 बुँदे, तपाईँ फेरि 7 बुँदे बताउनुहुन्छ, के रहेछ भनेर म चाहिँ अब त्यसमै चाहिँ विचार गरेको छु। ठिकै छ, तपाईँले चाहिँ अब रिसर्च गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, त्यसलाई नै मानौँ।
म यसमा अलिकति भन्छु। त्यो पृष्ठभूमिमा चाहिँ पृष्ठभूमिमा नै कुराहरू आएको छ। त्यो पृष्ठभूमिमा चाहिँ के छ भने विशेष गरी त्यतिखेरको जन्म, विवाह, मृत्युमा गरिने सूतकहरू हुन्छ। सूतक भनेको बार्ने, बारन गर्ने, त्यो कुराहरूमा चाहिँ अनेकता भयो होइन, हाम्रो फरक फरक भयो, एउटै हुनुपर्छ। यद्यपि यो किराँत मुन्दुमहरू भेटिएको छ, अब कसैले जान्नेले त्यही मुन्दुम अनुसार गरे, नजान्नेले पनि त्यो कुरा सुनेर पञ्चवाक्यले गरे। त्यसरी गर्दै जाँदाखेरि कसैले धेरै गरे, कसैले थोरै गरे र मिलेन, विविधता भयो भन्ने कुराहरू त्यो पृष्ठभूमिमै छ होइन। त्यसले गर्दाखेरि यो अनेकता भयो भन्ने कुरा छ। अब त्यसलाई चाहिँ एउटै खालको गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो मातृभाषामा एउटा स्कुल बनाउनु पर्छ होइन, निसामी भन्छौँ हामी चाहिँ, बनाउनु पर्छ। र त्यो सँगसँगै अरूले पनि बुझ्ने भाषा, भन्नुको मतलब त्यहाँ चाहिँ नेपाली त भनिएको छैन अथवा देवनागरी लिपि त भनिएको छैन, तर गैर भनेको सबैले बुझ्ने खालको भनिएको छ। त्यो भनेको अहिले मैले बोलिराखेकै भाषा हो होइन, नेपाली नै हो।
त्यतिखेरको केही मात्रै सबैले बुझ्ने चाहिँ नेपाली भाषा अथवा देवनागरी नै हो, त्यही होला।
अनि द्वैभाषिक द्वैभाषिक र मातृभाषाको एउटा स्कुल बनाउने। अनि त्यसपछि यो सबै काम गर्नको लागि त फेरि भनौँ अदृश्य शक्ति अथवा भनौँ आध्यात्मिकताको कुरा आउँछ अथवा माग चाहिन्छ होइन। त्यसले गर्दाखेरि हामी मागमा पनि युमालाई अलिक मान्ने गर्दा एउटा युमा माङहिम बनाउनु पर्छ।
ओके, तपाईँ र मेरो कुरा निकै अब 20 मिनटमा सकौँ भनेको निकै लामो भयो, मेरो समाचार आउने बेला भयो। तपाईँलाई म त्यही रोकेर तपाईँ फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्छ, नभए फेरि अपुरो हुन्छ।
हजुर।
तपाईँलाई म फेरि सम्पर्क गर्छु, किनभने ठ्याक्कै अबको 10 सेकेन्डमा हाम्रो समाचार आउने बेला भयो। गर्दाखेरि आज तपाईँलाई म अझै समय दिन चाहन्छु। एकछिनलाई म तपाईँसँग बिदा लिएँ है त। Thank you so much है, त्यतिकै बस्दै गर्नु होला।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
जानकार हुनुहुन्छ र उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष, डिटेलमा महागुरु फाल्गुनन्दको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। उहाँका भनौँ न अब उहाँले प्रतिपादित गरेका भनौँ न धर्महरू र चाहिँ यसका बुँदाहरूको बारेमा अलिक कुराकानी गर्दै थियौँ र अघिसम्मको कुरामा मुचुल्का तयार भयो। फाल्गुनन्दले आयोजना गरेको चुम्लुङ सभाले समाज सुधारको मुचुल्का जारी गरेपछि गाउँ गाउँमा मन्दिर तथा पाठशालाहरू बन्न थाले, बालबालिकाहरूलाई लेखपढ गर्न सिकाउने, छोराछोरीलाई बराबरी व्यवहारको थालनी भयो आदि थुप्रै कुरा छ। मुख्य गरेर 7 बुँदाको उहाँले चर्चा गर्न चाहनुहुन्छ र त्यो कुराकानी सक्नको लागि र बुझ्नको लागि म फेरि उहाँलाई स्वागत गरिहालेँ मैले। नवीनजी, मलाई सुन्नु भएको छ? नमस्ते।
सुन्दैछु विनोदजी, धन्यवाद छ।
ओके, ल त, र फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अघिको कुरा अलि टुङ्गिएन, टुङ्ग्याउने प्रयासमा जाउँ, किनभने लामो कुरालाई छोट्याउनु पनि गाह्रै पर्दो रहेछ। उहाँले गरेका यति राम्रा कुराहरूलाई चाहिँ अझै बुझ्ने प्रकारले भनिदिनुहोस्, कहाँ त्यहीँबाट सुरु गर्नुहोस् जहाँबाट तपाईँ अघि सक्नुभएको थियो होइन। मुचुल्का तयार, त्यो पनि 3 भागमा, पहिला चाहिँ ब्याकग्राउन्ड, त्यसपछि बुँदा, त्यसपछि हस्ताक्षर आदिको कुरा थियो। ल सुरु गर्नुहोस्
ल म सकभर छोटोभन्दा छोटो टाइममा सक्ने कोसिस गर्नेछु।
Please please please.
र त्यसपछि चाहिँ जुन पृष्ठभूमि अघि कुरा गरेँ, म पृष्ठभूमिलाई त्योभन्दा धेरै अब अलिकति मात्र लान्छु। त्यो एउटा चाहिँ द्वैभाषिक स्कुल र एउटा मातृभाषाको स्कुलको कुरा थियो र त्यो सँगसँगै एउटा माङहिम भनेको पूजा आराधना गर्ने स्थललाई चाहिँ माङहिम भन्छौँ, त्यो एउटा युमा माङहिम बनाउने भन्ने थियो। यद्यपि त्यो युमा माङहिम चाहिँ बनियो, सत्रथुम माङहिम भनेर छ, तर त्यो स्कुल चाहिँ त्यहाँ हुन सकेन, किनभने त्यतिखेर राणा शासन थियो। राणा शासनमा कस्तो हुन्थ्यो भन्ने कुरो त अब मैले भनिराख्नु नपर्ला भन्ने सोचेँ मैले अहिले चाहिँ। र अब म ठ्याक्कै बुँदातिर गएँ त।
ज्यू ज्यू, बुझ्यौँ हामीले।
त्यो बुँदातिर जानु,
उहाँले यहाँ विभिन्न ठाउँमा लेखेको 10 बुँदा भन्दा पनि तपाईँले भनेको 7 बुँदा के र मुख्य बुँदा के रहेछ त्यो बुझ्नु चाहौँ।
हजुर हजुर, अब म त्यो 10 बुँदा धेरैले भनौँ कतिले 10 बुँदे भनेर लेख्नुभयो, बुझ्नु भन्नुभयो, त्यसले गर्दाखेरि म त्यो बुँदाहरू भन्न चाहन्छु, किनभने मसँग त्यो सत्यधर्म मुचुल्काको कपीहरू पनि छ यहाँ। र त्यो बुँदामा चाहिँ पहिलो बुँदामा चाहिँ म एकदम संक्षिप्तमा भन्छु, यसलाई म इलाबोरेट नगरौँ होला, इलाबोरेट गरियो भने अलिक टाइम लाग्ला।
नगरौँ नगरौँ, समय छैन।
अनि पहिलो बुँदामा चाहिँ के छ भन्दाखेरि छोरी चेलीको सोत्रित खाने चाहिँ पहिला चलन लिम्बुवानमा भएको भए पनि त्यसलाई चाहिँ नखानु, त्यसलाई चाहिँ बिगो जफत गरी चाहिँ सजाय गर्नु भन्ने चाहिँ सरकारले नै ऐन चाहिँ बाँधेको थियो। त्यसले गर्दाखेरि धार्मिक रूपमा नि यो ठिक होइन, चन्द्र सूर्य रहन्जेलसम्म नर्कवास हुने भन्ने छ। त्यसैले गर्दाखेरि चाहिँ अब उपरान्त चाहिँ छोरी चेलीको सोत्रित अर्थात् भनौँ सुनौली रूपौली भनेर कसैले कतिजनाले बुझ्छन्, छोरी चेलीको नाममा चाहिँ पैसा सुन चाँदी गरगहना लिने चलन छ केटा पक्षबाट, केटी पक्षले, त्यो काम चाहिँ नगर्नु भन्ने कुरा छ पहिलोमा।
ए नगर्नु,
पहिलोमा त्यो नगर्नु। अनि अर्को चाहिँ छोरी चेलीलाई बिहे गर्दाखेरि चाहिँ बागदत्त दिएर गर्नु। बागदत्त भने चाहिँ हाम्रो भाषामा सुनौली भनि, एक सुनौली भन्दछौँ, के भन्छ बागदत्त गर्ने चलन छ,
नलिनु। तर यसलाई चाहिँ बुझ्ने भाषा भन्नुपर्दाखेरि अब छोरी चेली विवाह गर्दाखेरि सुन लिने दिने हुन्थ्यो क्यारे, त्यो चाहिँ नगर्ने भन्ने भयो होइन?
नगर्ने। पहिलोमा त्यो छ, पहिलोमा चाहिँ त्यो नगर्नु भन्ने छ।
ओके,
अब यो किन भन्ने कुरो मैले गइनँ होइन, त्यो गर्दा अलिक लामो होला।
गरौँ नगरौँ, लामो होला।
अब दोस्रोमा के छ भने पूजाआजा गर्दाखेरि विशेष गरी कुल पूजाभन्दा सजिलो होला, देवपितृहरूको लगायतको पूजा गर्दाखेरि शुद्ध, अनि त्यसपछि अर्को चाहिँ सुद्याइँ गर्दाखेरि होइन, त्यस्तो काममा चाहिँ भोग बलि नगर्नु होइन, भोग बलि नगर्नु।
ए ओके,
अनि त्यसपछि धुप भनौँ दीप फलफुलले मात्रै गर्नु, त्यसो गर्दाखेरि चाहिँ पाप बोक्नु पर्दैन भन्ने कुराहरू छ। त्यसमा चाहिँ जे होस् भोग बलि रहितको कुरा आयो दोस्रो बुँदामा होइन।
या
अनि तेस्रो बुँदामा चाहिँ मृत्यु सूतक भन्छ।
मान्छे मरिसकेपछि चाहिँ क्रियापुत्रीहरूले बार्ने चाहिँ फरक फरक थियो। अघि नै मैले अलिकति पृष्ठभूमिको कुरा गरेँ, अब त्यतातिर म गइनँ। जे होस् विविधता थियो, त्यो विविधता नगर्नु र त्यसलाई एकरूपता ल्याउनु, एकरूपता गर्नु भन्ने छ।
एकरूपता, या ओके। अनि त्यसलाई छोट्याएको पनि होला, त्यो चलन लामो थियो पहिला, त्यसलाई पनि छोट्याएको होला होइन त?
हजुर हजुर, मिलाएको छ हजुर। त्यसपछि
चारौँमा
ए होइन, यो चौथोमा भने होइन मैले,
यो तेस्रोमा मृत्युको मृत्यु संस्कार चाहिँ तेस्रो भन्नुभयो।
ए तेस्रोमा भने मैले होइन, त्यसो एकैछिन है म अलिकति सच्याएँ। तेस्रोमा चाहिँ के, यो यसलाई चाहिँ चौथो मानौँ। तेस्रोमा चाहिँ के थियो भने सुँगुर कुखुरा चाहिँ खाने चलन पहिला पनि थिएन, बिचमा आएर खायौँ, अब चाहिँ नखानु भन्ने छ तेस्रोमा।
नखाने
अनि चौथोमा चाहिँ त्यो मृत्यु सूतक अघि मैले भने त्यो एकरूपता गर्नु होइन।
मृत्यु संस्कार।
अनि पाँचौँमा आएर चाहिँ वृद्धि सूतक भन्छ, जन्ममा भनेको सुत्केरी, सुत्केरीको पनि सूतक हुन्छ, सुत्केरीले बार्ने एउटा सूतक हुन्छ, त्यसपछि अन्य घर परिवार अरूले बार्ने सूतक फाल्टै हुन्छ।
ओके,
त्यो कुरामा नि विविधता थियो, अघि नै विविधताको कुरा माथि पृष्ठभूमिमा आयो नि, त्यो विविधता थियो, त्यसलाई पनि एकरूपता ल्याउनु भन्ने कुरा छ त्यो 5 नम्बरमा होइन। अनि 6 नम्बरमा चाहिँ के छ भने अघि 3 नम्बरको कुरा जुन थियो सुँगुर कुखुरा नखाने कुरा, त्यसैलाई परिपूरक होइन गर्नलाई चाहिँ के छ भने आफूले त नखाने भइयो, अब आफ्नो के अरे नातेदारहरूलाई बोलाउँदा होइन भोज भतेर गर्दा पनि त्यो चाहिँ नचलाउनु भन्ने छ 6 नम्बरमा चाहिँ।
ए ओके,
अब 7 नम्बरमा अन्तिम बुँदामा चाहिँ के छ भने मान्छे मरिसकेपछि पिण्ड दिने, हाम्रो चाहिँ साम्दा खोङ भन्छ होइन, पिण्ड दिने उसमा चाहिँ विशेष गरी सुँगुर कुखुरा होइन लगायत चौपायाको चाहिँ त्यसरी पिण्ड नदिनु होइन।
I see, okay
किनभने हाम्रो मुन्दुममै पनि के छ भने त्यो कुरा आउँछ, अब त्यो सुँगुर कुखुराहरूको चाहिँ पिण्ड दियो भने ऊ चाहिँ प्रेतात्मा त्यो लाइनमा जान्छ होइन, उसको आत्मा चाहिँ भड्किन्छ, सही लाइनमा जाँदैन भन्ने कुरा छ। त्यसले गर्दाखेरि त्यो काम नगर्नु, अदुवा भात र फलफुलले पिण्ड दिनु भन्ने छ 7 नम्बर बुँदा। त्यति नै छ जम्मा बुँदा चाहिँ।
okay, यति नै जम्मा जम्मा यति हो।
अनि त्यसपछि हजुर, अनि त्यो दिन चाहिँ
ओके,
त्यहाँ भेला भएको सबैजनाले गर्नु भएन। फेरि अर्को कुरो के छ भने यो सत्यधर्म मुचुल्का एकै दिनमा तयार भएको पनि होइन होइन, 3 दिनदेखि लिएर 4 दिनसम्म लागेको भन्ने छ। त्यसरी गर्दाखेरि चाहिँ के छ भने त्यहाँ उपस्थित सबै मान्छे सबै व्यक्तिहरू त बस्नु भएन होइन, र त्यो दिनमा चाहिँ 74 जनाले मात्रै गर्नुभएको छ। र यो पछि 1991 साल, यो 88 सालको कुरा हो, 91 सालको माघसम्म यो के अरे हस्ताक्षर गरिएको छ। जम्मा 196 जनाले हस्ताक्षर गरेका छन्। यति नै होला यो।
ओहो, यो चाहिँ त्यो दस्तावेज तपाईँले भन्नु कुरा गरेको लिखित चाहिँ तपाईँहरूसँग छ होइन त? उसो भए यो चाहिँ भनौँ न मास्टर डकुमेन्ट भन्नु पर्यो होइन?
हजुर हजुर, मास्टर डकुमेन्ट, हजुर हजुर हजुर। अनि यो त यस्तो हजुरलाई म एकछिन हजुरलाई
यसलाई चाहिँ कसरी कहाँ राखिन्छ त्यो बुझ्न चाहन्छु। ल भन्नुहोस् भन्नुहोस्।
हजुर मार्फत भनिहालेँ, यो लिखित डकुमेन्ट चाहिँ एउटा मात्रै होइन। यो खास के भएको हो भन्दाखेरि त्यो पेट बोलीमै थियो, 17वटा तयार पार्ने होइन, मास्टर डकुमेन्ट नै 17वटा तयार पार्ने। अनि 17 थुम थियो नि अघि, 17 थुममा सबै ठाउँमा दिने। त्यसपछि मौजा भन्छ त्यतिखेर, त्यो भनेको गाउँहरू, त्यहाँ चाहिँ नक्कल लाने, तर सकल चाहिँ सकलको त्यो कोसँग छ भनेर राख्नेको सही गराएर चाहिँ नक्कल पनि लाने भन्ने थियो। र यो 17 थुममै पुर्याउने भन्ने थियो। यद्यपि यो 17 थुमसम्म चाहिँ पुगेन होइन, त्यो त त्यतिखेरको स्थिति विभिन्न स्थितिले पनि हो, त्यो चाहिँ हो।
ज्यू, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। अब त्यतिखेर फोटोकपी भन्ने थिएन, जेरोक्स भन्ने थिएन, त्यसलाई चाहिँ कपी गर्दा पनि हातले नै उतार्नु पर्ने हुन्थ्यो।
हो
गर्दाखेरि यी बाधा अडचनका बावजुद पनि यसलाई व्यापक बनाइयो भनौँ। 17 थुमसम्म नपुगे पनि यो जति जसले पाउनु पर्ने सबैले प्राप्त गरे र त्यसरी अनुसरण गर्दै उहाँका दिव्य वचनहरू वाणीहरू सबैलाई पनि कति डेमोक्रेटिक सिस्टम रहेछ क्या त्यतिखेर पनि।
हो
नभए उहाँले मैले यो प्रतिपादित गरेँ अब यसलाई अनुसरण गरौँ गरौँ भनेर नभनेर उहाँले सबैलाई बोलाएर छलफल त्यो पनि 3-4 दिन गरेर होइन यसको निचोड निकाले जस्तो मैले महसुस गरेँ।
हो
एकदमै डेमोक्रेटिक सिस्टममा गरेको जस्तो रहेछ होइन। अब नवीनजी, यस्तो मास्टर डकुमेन्टहरू अघि तपाईँहरू छ भन्दाखेरि अहिले यसलाई कसरी संरक्षित गरिएको छ, कहाँ राखेको छ, बेला बेलामा कसैले रिसर्च गर्न चाहने विद्यार्थीहरूले यसलाई कहाँ पढ्न पाउँछन्, कहाँ सुरक्षित रूपमा राखेको छ?
हजुर हजुर
किनभने नेपालका थुप्रै थुप्रै यस्ता डकुमेन्टहरू अहिले म्युजियमतिर खोज्नलाई विदेशतिर जानुपर्छ। नेपालको पुरातत्व विभागतिर पनि कति कुरा छैन होइन। यो त राष्ट्रको सम्पत्ति हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि 17वटा थुममा नभए पनि एउटा मास डकुमेन्ट कतै पुरातत्व विभागमा हुँदाखेरि त्यो पनि लामो समय रहन्थ्यो कि यसलाई चाहिँ आर्काइभ गर्न सजिलो हुन्थ्यो, माइक्रोफिसिङ भनिन्छ त्यसलाई, अथवा चाहिँ डिजिटाइजेसन गर्न सकिन्छ। यस्तोतिर तपाईँहरूको के ध्यान गएको छ? किनभने यो मास्टर डकुमेन्टहरू त अब अहिलेको जेनेरेसन मात्रै होइन, अब 3-4 पिँढीलाई चाहिँ देखाउनु पर्ला। के छ प्लान, के छ, सुनाइदिनुहोस् प्लिज।
यो चाहिँ हामीले डिजिटलाइजेसन चाहिँ गरिसकेका छौँ। र के छ भने हामीले किराँत धर्म स्मृति ग्रन्थ भन्ने छ, ठुलो किताब, हाम्रो 1600 चान्चुन पेजको किताब। त्यसमा पनि हामीले प्रकाशन पुरै कलरफुल गरेका छौँ, पुरै भनौँ त्यो छ। त्यसपछि विभिन्न पुस्तक पुस्तिकाहरू पनि प्रकाशन भएको छ। यद्यपि अरूमा त कलरमा त्यति प्रकाशन भएको छैन, तर त्यो किराँत धर्म स्मृति ग्रन्थमा चाहिँ छ। यो मेरो आवाज धेरै जसो सायद बेलायतवासीहरूले सुनिराख्नु भएको छ होला, त्यहाँनिर हाम्रो यो किताब पुगेको पनि छ त्यो किताब होइन। त्यसमा मजाले प्रत्येक पेज छ, सिँगै सिँगै पेजहरू हामीले राखेका छौँ, त्यहीँ पनि पढ्न सकिन्छ। तर के छ भने यो चाहिँ त्यतिखेरको काइते भाषामा लेखिएको छ, बुझ्न अलिकति गाह्रो हुन्छ। र अघि चाहिँ मैले नेपालीमा सररै बुझ्ने भाषामा भनेको मात्रै हो।
I see, okay. तर पनि यो धेरैले प्राप्त गरिसक्नु भएको छ यसको कपीहरू, र मैले पनि मेरा मित्रहरू जो विदेशमा हुनुहुन्छ होइन, बेलायततिर हुनुहुन्छ, मेरै गाउँलेहरू हुनुहुन्छ, उहाँहरूको घरमा भनौँ न अब फाल्गुनन्द महागुरुको चाहिँ अब प्रतिमा राखेर पूजाआजा गरेको देखेको छु, पूजा दैनिक रूपमा नित्य रूपमा गरेको देखेको छु। गर्दाखेरि म पनि यो बारेमा र उहाँ बारेमा धेरै बुझ्न चाहिरहेको थिएँ, त आज तपाईँले खुलस्त पारिदिनु भयो होइन।
हजुर।
र अब यी कुराहरू धेरै वर्ष अगाडिका हुन् र समय सन्दर्भ परिवर्तन हुन्छन् होइन। हरेक कुरामा चाहिँ समय नै ठुलो कुरो बलवान हो। Time is the killer, time is the healer भनिन्छ होइन। त्यसले गर्दाखेरि नयाँ जेनेरेसनले यसलाई कसरी लिएका छन् र नयाँ जेनेरेसनसँग अब मिल्दोजुल्दा कुराहरू के छन्, अझ पनि यसलाई परिमार्जित गर्नुपर्ने के देख्नु भएको छ कि तपाईँहरूले के सोच्नु भएको छ? यसमा केही छलफल अझ पनि बृहत रूपमा भइरहेछ छैन, समय सान्दर्भिक कतिको छ, यो सुनाइदिनुहोस् न प्लिज अन्तिममा।
अब यो आफैमा सदैव जीवन्त रहन्छ भन्ने हाम्रो ठम्याइ हो। किनभने अघि नै मैले सर्रै बुँदा मात्रै भने अनि पृष्ठभूमि अलिकति कुरा गरेँ, तर त्यसलाई गहिरिएर हेर्ने हो भने त्यहाँ महागुरुको सिङ्गो दर्शन त्यहाँ लुकेको छ। महागुरुले त्यतिखेर उहाँले 63 वर्षको उमेरमा नभए पनि पछिल्लो समय 29 वर्ष जुन उहाँले बिताउनु भयो त्यो सबै त्यसमा उल्लेख छ। अर्को कुरो तत्कालीन किन भनौँ समाज कस्तो अवस्थामा गुज्रेको थियो भन्ने कुरा पनि त्यसमा छ। सुसंस्कृत समाज बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि छ। किनभने अघि हजुरले आफै पनि कुरा निकाल्नुभयो, यो आफैमा डेमोक्रेटिक छ होइन। डेमोक्रेटिक अघि हजुरले भन्नुभयो नि, महागुरुले नत्र भने शेरबहादुर लाउतीलाई लु शेरबहादुर लाउती यो लेख त भनेर भनेर लेखेर एकैचोटि उहाँले 17 थुममा बाँड्न सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन। 17 थुमकोलाई बोलाएर उहाँले अब छलफल गराउनु भयो र यो तयार गर्नुभयो अनि सबैलाई सही गराउनु भयो भनेपछि यो आफैमा डेमोक्रेटिक छ।
हो नि,
त्यसै गरी यहाँनिर शाकाहारी जीवन पद्धतिको कुराहरू छ, यहाँनिर मातृ शिक्षाको कुरा गरिएको छ। आज हेर्नुहोस् त धेरै ठाउँमा मातृ शिक्षाहरू सुरु भएको छ, किनभने पहिलो भनौँ आफ्नो बोलिने भाषा नै त्यही मातृ शिक्षा हो, आमाले बोलेको भाषा हो, जन्मेको भाषा हो भन्ने कुरा अहिले बिस्तारै बुझ्दै जाँदछन्, किनभने त्यसैमा सबै कुराहरू हुन्छ, आफ्नो जीवनको सबै दर्शनहरू त्यसैमा हुन्छ नि बुझेका छन्।
कसो एउटा संजोग पनि कस्तो मिलेको हो है, हिजोको दिन अब बागमती प्रदेशमा चाहिँ पहिलो पटक बिदा पनि दियो र यही दिन होइन, अब यही अब महागुरु फाल्गुनन्द ले सुरु गरेको अथवा किराँत समाज सुधार दिवसकै भएको दिन चाहिँ के गरियो भने बागमती प्रदेशले तामाङ भाषा र नेवार भाषाको चाहिँ अफिसियल सुरुवात गर्यो होइन।
हजुर हजुर हजुर। हो हो हो
भने मतलब त्यो यो मर्म र त्यो चाहिँ आवश्यकता त्यतिखेर उहाँले बुझ्नुभएको रहेछ। त्यो ठ्याक्कै त्यही दिन नै पर्नुपर्ने जाने जाने हो कि यो बाई चान्स भएको मलाई थाहा भएन, तर पनि मैले यो बारेमा कुराकानी गरेको थिएँ। गर्दाखेरि इन्ट्रेस्टिङ होइन, गर्दाखेरि उहाँले त्यतिखेरको भिजन उहाँको अहिले आएर सान्दर्भिक भएको छ। गर्दाखेरि अब एउटा प्रदेशले त सुरु गर्यो, अब अरूहरूले पनि आफ्नो बाहुल्य रहेको मातृ भाषा बोल्ने एक वा एकभन्दा बढी भाषाहरूलाई प्राथमिक।
दिनुपर्छ र चाहिँ अफिसियली सुरुवात गर्नुपर्छ भन्ने कुरा त संविधानमा उल्लेख रहेछ। गर्दाखेरि that's a very good start होइन।
हो
गर्दाखेरि thank you so much, यो कुराहरू तपाईँले उठाइदिनु भयो।
हो।
अब अन्तमा तपाईँले यसलाई समेट्नु पर्दाखेरि के भन्नुहुन्छ, विशेष गरी देश विदेशमा भएका साथीहरूलाई के भन्न चाहनुहुन्छ, आम नेपालीलाई के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
अब यो सत्य धर्म मुचुल्कालाई अक्षरश भन्नुको मतलब जस्ताको तस्तै परिपालन गर्न त नसकिएला होइन, तर के छ भने कम्तीमा यो यसलाई मनन गऱ्यौँ भने यसले धेरै कुराहरूको के अरे उजागर गर्छ। अहिले भर्खरै हजुरले भन्नुभएको जुन सम्झाउनु भयो हजुरलाई धन्यवाद छ, त्यो हो, त्यो कुराहरू पनि यसैमा जोडिन्छ। नेपाल सरकारले पछिल्लो समयमा आएर के अरे महिलाहरूलाई पनि अंश दिनुपर्छ भन्ने कुराहरू पारितै गर्यो अथवा भनौँ निर्णय नै गर्यो होइन। त्यो कुरा पनि त यसैमा थियो नि, पहिल्यै थियो नि त। के अरे छोरा छ र छोरालाई वंश दिने, अंश दिने अनि छोरा चाहिँ नदिने भन्नुभएको छ नि महागुरुले।
हो,
भनेपछि यो कुराहरू सबै यहाँ छ। अघि मैले विस्तृतमा नभनेको मात्रै हो होइन, किनभने समय अभावको कारण त्यो कुरा सबै छ। नारीवादीको कुरा, अहिंसाको कुरा, समानताका कुरा, एकताका कुराहरू होइन, मुन्दुमलाई एकीकृत गर्ने, मुन्दुमहरू खोज्ने, त्यस्तो सबै कुराहरू त्यहाँभित्र छन्। त्यसैले गर्दाखेरि जति पनि हामी हो हो
शिक्षा सबैको पहुँचाउनुहुन्छ, छोराछोरी उहाँ भेदभाव गर्नुहुन्न भन्ने कुरा छ, स्कुल पाठशाला सबैको लागि भन्ने कुरा पनि रहेछ।
छ हो
ओके, गर्दाखेरि यसो गर्नु पर्ला नवीनजी, तपाईँ यसको ज्ञाता पनि हुनुहुन्छ, रिसर्चर पनि हुनुहुन्छ, धेरै नलेज र चाहिँ धेरै यसमा चाहिँ भनौँ तपाईँको अथोरिटी छ।
हजुर
कुनै दिन उहाँको फेरि कुनै दिन यसो समय पारेर मलाई सम्पर्क गर्नु होला। यहाँ बसेर स्टुडियोमा बसेर तपाईँले त्यो जुन चाहिँ देश विदेशमा पठाएको कपी पनि एउटा ल्याउनु होला, हामी पनि एउटा हाम्रो लाइब्रेरीमा राखौँ, हामी त्यहाँबाट केही पाठ सिकौँ होइन, र पऱ्यो भने त्यो निकालेर यसो पढ्न पनि पाइयोस्।
हजुर हजुर
यो म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हजुर
अब मसँग धेरै समय भएन, अन्तमा केही अरू अरू छ तपाईँले यसलाई ऱ्यापअप गर्नु पर्दाखेरि, यसलाई समेट्नु पर्दाखेरि कसरी समेट्नुहुन्छ ल भनिदिनुहोस्।
हजुर। अब ऱ्यापअपमा चाहिँ के छ भने हिजो हामीले सबै ठाउँमा मनायौँ होइन, विशेष गरी महागुरुलाई कसैले समाज सुधारक मात्रै नमानेर किराँत धर्म दर्शनको रूपमा पुज्नेहरूले पनि मनाए, पुजेर मनाए उहाँलाई चाहिँ त्यतिखेर चाहिँ होइन। कसैले चाहिँ फेरि उहाँ समाज सुधारक मात्रै हो भनेर समाज सुधारकको एउटा रूपमा पनि मनाए भने हाम्रै सम्प्रदायमा कसै कसैले गाली गरेर पनि मनाए होला। जे होस्, महागुरु फाल्गुनन्दलाई चाहिँ साझा व्यक्तिको रूपमा राष्ट्रले जसरी राष्ट्रिय विभूति सम्मान गरेको छ त्यसरी नै हामीले विश्वभरिको विश्व शान्ति तथा मानव एकता चाहनेहरू जो चाहिँ महागुरुले परिकल्पना गर्नुभएको थियो विश्व शान्ति तथा मानव एकता, अहिले वर्तमान गुरु आत्मानन्द लिङ्देन सेङज्यू हुनुहुन्छ जो चाहिँ महागुरुको उत्तराधिकारीको रूपमा उहाँकै पनातिको रूपमा हुनुहुन्छ। उहाँले पनि यसैलाई लिएर आउनु भएको छ र त्यो विश्व शान्ति तथा मानव एकताको पक्षधर जो कहिले पनि सबै लागेर उहाँलाई एउटा साझा व्यक्तिको रूपमा उठाउन सकौँ भनौँ। अहिलेको यो समयमा हिजो समाज सुधार दिवस भए पनि आजसम्म छ र यही प्रण गरौँ र संसारभर छरिएर रहनुभएका सम्पूर्ण मानवता प्रेमी होइन, धर्मप्रेमी र यो महागुरुको यो दर्शनलाई मान्ने सबैलाई चाहिँ यो जन्मदिनको भनौँ यो समाज सुधार दिवसको अवसरमा चाहिँ सबैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु यो बिएफबिएस रेडियो मार्फत। हजुर
Thank you so much. तपाईँको मेरो पहिलो चिनजान हो र अब तपाईँले हामीलाई चिन्नुभयो र हामीले पनि तपाईँको यो नलेज र तपाईँको कामको प्रशंसा गरौँ र अझै यसलाई व्यापक बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर
त्यसले गर्दाखेरि राम्रो कुरा लिने हो होइन त।
हजुर
गर्दाखेरि अघि तपाईँले भन्नुभयो कतिले यसलाई चाहिँ अब भनौँ न अब सकारात्मक लिएका छैन होला, अर्कै कुरा हो, उहाँको पनि आफ्नो पोइन्ट अफ भ्यू होला, त्यो अर्कै कुरा हो। तर हामी चाहिँ राम्रो राम्रो कुरालाई चाहिँ लिउँ उदाहरणको रूपमा र हाम्रो डे टु डे लाइफमा होइन व्यावहारिक रूपमा चाहिँ प्रयोग गरौँ भन्दै तपाईँलाई once again thank you so much.
हजुर।
र अरू दिन तपाईँले साहित्य उत्थानको पनि कुरा गर्नुभएको छ, आज साहित्य कुरा गर्न पाइएन, अर्को दिन चाहिँ तपाईँसँगै बसेर साहित्यको पनि कुरा गरौँ है त।
हुन्छ विनोदजी, मलाई समय दिनुभयो, धेरै आभारी छु म।
Thank you so much.
हस् हस्, सेवारो सेवारो सेवारो
हस्, तपाईँले बिदा लिएँ। नमस्कार, नमस्कार। सेवारो, सेवारो।
सेवारो।